2074 सालमा स्थानीय तहको निर्वाचनमा निर्वाचित भएर आउँदा बस्ने ठाउँ समेत नभएका स्थानीय तहहरू अहिले 4 वर्षको अवधिमा 7वटा वडा कार्यालयहरू सुविधा सम्पन्न बनेका छन्। बलकोट वडा कार्यालय भने अहिले निर्माणाधीन अवस्थामा रहेको छ। नागरिकले प्रत्यक्ष देखिने गरी काम गरेको छत्रदेव गाउँपालिका अर्घाखाँचीको दावी छ।
सुरुवातका चरणहरूमा सानै देखिन्छ, जन्मदा हामी नानी नै थियौँ होला, अहिले हामी ठाटिएर हिँडेका छौँ। त्यसकारणले प्रारम्भमा धेरै कष्टहरू दुःखहरू भोगेर यो गाउँपालिकालाई हामीले ताते ताते गर्दै आजका दिनसम्म आयौँ। जहाँबाट पैसा दिने हो त्यो ठाउँभन्दा उत्कृष्ट ठाउँमा मन्त्रालयका सहसचिवहरू बस्ने स्तर हामीले वडा सचिवलाई बस्ने गरी व्यवस्था गर्यौँ। यही हो हामीले गर्न खोजेको, जनतालाई साँच्चीकै शिरमा राखेर मन वचन र कर्मले जनताप्रति उत्तरदायी हुने स्थानीय सरकार बन्नका लागि गरेका कर्महरू यही हुन्। त्यो तपाईँहरूका लागि मैले कुनै कुरा कपोकल्पित गरेको छैन। भोलि तपाईँहरूले नाङ्गो आँखाले देख्न सक्नुहुन्छ। अर्थ मन्त्रालयको पछाडिपट्टि रहेको भवन हेर्नुभयो र सङ्घ त्यहाँबाट बजेट छुट्याइएर छत्रदेव गाउँपालिकालाई बजेट आउने ठाउँमा बनाइएका भवनहरू यत्तिका बन्न सकेका छैनन्।
सबैले विकासका कुरा भन्दै गर्दा तपाईहरूलाई तितो लाग्ला, तस्बिर आफै बोल्छ। सबै कृषकका लागि हामीले धेरै तालिम दिँदै आएका छौँ र दिँदै पनि छौँ। अहिले यहाँ हाम्रा बहिनीहरू ब्युटिसियन सिक्दै हुनुहुन्छ।
अर्घाखाँचीको छत्रदेव गाउँपालिकाले स्वास्थ्य चौकी निर्माण र वडा कार्यालय निर्माणले गति लिएपछि स्थानीयहरू पनि सिंहदरबारको अधिकार गाउँमै आएको महसुस गरेका छन्।
अत्यन्त गर्वको महसुस भएको छ। हाम्रो स्थानीय तहको, हाम्रो स्थानीय सरकारको जुन नेतृत्व छ, स्थानीय तहका जो जनप्रतिनिधिहरू हुनुहुन्छ, जो जो हुनुहुन्छ, उहाँहरूको एकदमै सक्रिय सहभागिता, उहाँहरूको सक्रियता र उहाँहरूको चाहिँ will power, त्यो विकासप्रतिको चाहनाले मूर्त रूप लिँदै गएका छन्।
धेरैलाई सम्झना छ, म सानै थिएँ, द्वन्द्वकाल थियो। द्वन्द्वकालको बीचमा तत्कालीन विद्रोही पक्षबाट त्यो भवन जलाउने काम हो। त्यो भवन जलिसके पश्चात तत्कालीन गाविसका कार्यालयहरू विभिन्न कोठीहरूमा, कहिले सन्धिखर्कमा सचिवका झोलामा चले। हामीलाई सम्झना छ, जब देश शान्ति प्रक्रियामा रूपान्तरण भयो, शान्ति प्रक्रियामा आइसके पश्चात हाम्रो वडा कार्यालय, तत्कालीन गाविसको कार्यालय र हाम्रो स्वास्थ्य चौकीको भवन यही आसपासमा साना साना भवनहरूमा सञ्चालित थियो। निर्वाचन जितेर आइसके पश्चात हामी निर्वाचित जनप्रतिनिधिहरूले कुन कुर्सीमा बस्ने, कुन कोठामा बस्ने भन्ने कुराहरू थिएनन्। पूर्ववक्ता हाम्रो गाउँपालिकाको श्रीमान अध्यक्षज्यूले पनि यो विषयमा धेरै कुराहरू राख्नुभयो। यो बीचबाट आज हामीले यो महत्त्वपूर्ण प्रगति गरेका छौँ। यो प्रगति गर्नका निमित्त यहाँहरूले जुन प्रकारको विश्वास, यहाँहरूले जुन प्रकारको विश्वासको मत हामीलाई दिनुभयो, यसको प्रतिफल आज यो सबै भइराखेको छ।
कर्मचारी र जनप्रतिनिधि पनि नागरिकहरूलाई छिटो छरितो र प्रभावकारी किसिमले सेवा दिन लागि परेका छन्। छत्रदेव गाउँपालिकाले छत्रगञ्जको वडा नम्बर 5 र 6 को ठुला पोखरामा कार्यालय उद्घाटन गरेको छ। सोही कार्यक्रममा भवन बनाउन जग्गा दिने दाता र 50 जना ज्येष्ठ नागरिकलाई ब्लाङ्केट र हर्लिक्स दिएर सम्मान समेत गरेको छ। राज्य खबरका लागि अर्घाखाँचीबाट रुद्र भूषालको रिपोर्ट।